100% हो। हो के हो, चौधरी बाइक अरूले लगाइजान्नु क्या बाइक? हेर्नु है, चौधरीदेखि बाइक अरू कोही बाइकको अरू कोही हुनुहुन्छ नि, अर्को वर्ष स्योर बाइक लैजाने है चौधरीदेखि बाइककोले लगाउने हो नि। बिगेस्ट राशि, सबैभन्दा ठुलो राशिमा रहेको बाइक उपहार प्राप्त गर्ने व्यक्ति हुनुहुन्छ चौधरी चाहिँ हो, फेरि पक्कै हो, हो नि, पुऱ्याउन चौधरी चाहिँ व्यक्ति हुनुहुन्छ श्रीराम चौधरी। उहाँ सिद्धिविनायक कभर हाउस कपिलवस्तु बनगाईदेखि हुनुहुन्छ। आफ्नो उपहार लिन बनगाईदेखि दाङसम्म आउनु भएको छ। कृपया जोरदार तालीले उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, श्रीराम चौधरी। त्यसै गरी देवखुरी हार्डवेयरबाटै मोबाइल उपहार प्राप्त गर्ने हुनुहुन्छ देवराज चौधरी, कृपया स्टेजमा आइदिनु होला।
साइकलमा राखेर फेरि
कपिलवस्तु बनगाईदेखि हुनुहुन्छ प्रद्युत कुमार चौधरी। त्यसै गरी अर्को फ्रिज उपहार प्राप्त गर्ने हुनुहुन्छ।
म्याडमलाई बहुत माया गर्नु रहेछ। दाइले चलाउनै जान्न गरिन्छ, मैले लैजान्छु साइकल।
ल सबैजनाले यता हेरिदिनु है। रेडी, यता हेरिदिनु सबैले। अर्को एउटा रेडी, एसिया बुद्ध पेन्ट भन्नु ल ट्याक्क। ल सबैले भन्नु।
अनि हामीले पाएको छैन।
ल सबैले यता हेरिदिनु है। रेडी, 1 2 3। ल अर्को एउटा।
खै अलग गलाउनु भएको छ यार।
सब मिला के यहाँ से टक्क पाछा तक भीतर से बाहर तक गेट। चिकन करी अहिले पापड अहिले सलाद सागहरू रहेछ हैन, ड्राईमा सब्जी रहेछ। दालहरू व्हाइट राइस
गराउँथ्यो तिमी त्यो हलालै त्यो भन्नुपर्छ के
यस्तो छ के।
जस्तो कुनै पनि पेन्टमा प्रब्लम आइदियो भनेपछि स्वतः त्यो पेन्टरको पनि तपाईँको अलिकति यस्तोले यस्तो टाइपको लगाइदियो त्यही भएर यस्तो भयो भनेर उसको बजार पनि खस्किने समस्याहरू आउँछ। त्यसैले जस्तो पेन्टर साथीहरूले बारम्बार भन्नुहुन्छ यो पेन्ट कस्तो हो, के हो, कस्तो खालको हो। मलाई अघि नै पनि सोध्दै हुनुहुन्थ्यो यो पेन्टको के अरे कहिलेदेखि उत्पत्ति भयो, बजारमा कहिलेदेखि आउन थाल्यो। मैले एटलिस्ट हाम्रो सागर सरलाई त्यही विषयमा मैले सोधेँ। स्पेसल्ली यो पेन्टको एउटा एक्सपिरियन्स, बजारमा एक्सपिरियन्स चाहिँ 7-8 वर्ष भइसकेको छ यो पेन्ट आएको।
दाङ जिल्लामा चाहिँ 5 वर्ष भएको रहेछ हैन, 5 वर्ष भइसकेको छ। एउटा यो पेन्ट चाहिँ एउटा अनुभवी पेन्ट नै हो है। मैले बुझेको मेरो आफ्नो रिसर्चले मैले 1 वर्षसम्म जुन म त्योभन्दा अगाडि धेरै पेन्टहरू बेचेँ हैन, त्यसपछि म 1 वर्षको रिसर्चमै लागेँ, पेन्टको रिसर्चमै लागेँ। अनि धेरै कुराहरू बुझेर अब के गर्ने त भनेर त्यो धेरै कुराहरू बुझिसकेपछि मैले एसिया बुद्ध चुज गरेको हो। मैले त्यत्तिकै चुज गरेको होइन। यसका हरेक कुराहरू, हरेक पाटाहरू, तपाईँका यसका प्रोपर्टीहरू, यसका इमल्सनका कुराहरू कुन क्वालिटीको छ, यसको फिनिसिङ कस्तो छ, कस्तो साइनिङ छ, त्यो कुराहरू सबै कुराहरू हेरेर, त्यति मात्रै हेरेन, मेरो फाइदाको लागि मात्रै मैले हेरेको होइन। यसले मलाई खुसी बनाएको के कुरामा भनेपछि एउटा डिलरले सामान बेच्दाखेरि डिलरले पैसा कमाउँछ हो, टार्गेट मिट गर्छ, पैसा कमाउँछ, मार्जिन राख्छ। साथसाथै डिलरले मात्रै पैसा कमाउनु हुँदैन। एउटा हामी रङ्गकर्मी जुन पेन्टरको उहाँहरूको मेहनतलाई पनि डिलर कम्पनीले कुन लेभलमा हेर्छ, कस्तो टाइपले हेर्छ, स्किमहरू कस्तो टाइपको दिन्छ, यिनी कुराहरूले पनि धेरै कुराहरू चित्त बुझिसकेपछि मैले यो कम्पनीहरूमा आबद्ध भएको हो। र अहिलेसम्म जति मैले बेचेको छु सबै कुराहरूमा म सन्तुष्ट नै छु हैन। हजुरहरू पनि मलाई लाग्छ जतिले तपाईँले युज गर्नुभएको छ, जतिले कलर इम्प्लिमेन्ट गर्नुभएको छ, तपाईँहरू पनि सन्तुष्ट नै हुनुहुन्छ होला। सानोतिनो प्रब्लमहरू आउँछ हो, त्यही प्रब्लमको लागि मैले विशेष गरी के भन्न खोजेको भने आजको दिनमा उहाँहरू दुइटै यहीँ हुनुहुन्छ, कम्पनीको यसमा ठुलो हात हुन्छ। हेर्नु, यदि इनकेस प्रब्लम आइदियो, नआउने होइन, कहिलेकाहीँ टेक्निकल्ली प्रब्लमहरू हुन्छ, कहिलेकाहीँ तपाईँको इमोसन भन्नाले कम्पनीकै प्रब्लमले हुन्छ, तर कम्पनीले रेस्पोन्स कस्तो दिन्छ, कस्टमरलाई रेस्पोन्स कस्तो दिन्छ भन्ने कुराहरूमा ठुलो कुराहरू हुन्छ। त्यो जीवनमा मैले भोगिसकेको कारणले मैले यो कुरालाई चाहिँ अलिक बढी नै प्राथमिकता दिन्छु। किन भनिसकेपछि यसमा दुई चिजको करियर जान्छ हेर्नुहोस्, एउटा डिलरको पनि जान्छ, ग्राउन्ड लेभलमा बसेको हुन्छ, एउटा पेन्टरको पनि जान्छ। एउटा घरमा प्रब्लम आइदियो भने स्वतः त्यो पेन्टरको पनि आफ्नो गुडविल, आफ्नो पिआर जुन आफ्नो बजार हुन्छ उसले त्यो पनि गुमाउनु पर्ने हुन्छ। डिलरले जुन उसको पैसादेखि लिएर हरेक कुराहरू मार्केटमा हुन्छ त्यो चिज पनि गुमाउनु पर्ने हुन्छ। तर कम्पनीले त्यो चाह्यो भने मजाले सल्भ गर्न सक्छ। त्यसैले आगामी दिनहरूमा म आबद्ध छु। अहिले हालैले यही चिज मन पऱ्यो, म दुई ठाउँमा मेरो ब्रान्च छ अहिले, तपाईँको एउटा तुलसीपुरमा, एउटा लमैमा, म दुइटैमा एसिया बुद्ध नै चलाइरहेको छु होइन। किन म यो चिजबाट एसुरेन्स छु उहाँहरूबाट, यो चिजबाट ग्यारेन्टी छु। उहाँहरूले मलाई एउटा वचनबद्ध दिनुभएको छ, भोलिको दिनमा कुनै समस्या आयो भने म त्यो चिजहरूमा इन्भल्भमेन्ट हुन्छु, त्यो चिजहरू समाधान गर्छु र पेन्टरहरूका हरेक गुनासाहरू सुन्छु र पेन्टरहरूलाई हरेक चिजहरूमा दिनुपर्ने स्किमहरूमा पारदर्शिता दिन्छु भन्ने कुराहरू भनिसकेपछि म त्यो चिजमा अगाडि बढेको छु। साथै दिनमा हामीले मार्केटमा यसलाई एउटा बजार, एउटा ठाउँ, एउटा स्पेस हामीले क्रिएट गर्नुपर्छ, हामीले यसलाई अगाडि बढ्नुपर्छ। यो चाहिँ म के ग्यारेन्टी दिन सक्छु भने कम्पनीको अनुसारले भोलिको दिनमा तपाईँहरूले गरेको दुःख र तपाईँहरूले प्रमोसन गरेको जुन तपाईँहरूले पाउने जुन प्रमोसन मेटेरियल हुनुहुन्छ त्यो चिज चाहिँ यसबाट पारदर्शिता छ, एकदम क्ल्यारिटीले पाउनुहुन्छ। धेरै कम्पनीमा कतिपय चिजहरू हिडन हुन्छ, त्यो चिजहरू यसमा छैन। प्रमोसनल चिजहरू अनिवार्य तरिकाले हजुरहरूले पाउनुहुन्छ भन्दै म आफ्नो दुई चारवटा शब्द यहीँ टुङ्गाउँदा गइरहेको छु। हस्, धन्यवाद।